दामी मौसम भइरहेको नि, फेरि मलाई यस्तो मौसम यस्तो दामी चिल लाग्छ, नेक्स्ट लेभलकै होइन, यस्तो बब्बाल भइरहेछ कि भ्यू हेर्नु न। Yo, what's up folks? Welcome to the day 41 of the Costco Vlog 365 day challenge. Let's go. What's up folks? के छ हलचल? अनि मेरो एकदमै दामी छ, बवालै छ। किन? किनभने आज पानी पर्यो। It's been a long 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 time पानी परेको थिएन नि त नि, जाडो महिना थियो। अनि आज सायद यो अब बर्खा सुरु हुनेको फर्स्ट झरी नै होला होइन। अनि यस्तो दामी छ अहिले, यस्तो दामी बवाल भइरहेछ होइन। अब पछाडि देखिरहनु भएको होला होइन, म फेरि देखाइदिन्छु यतै। बब्बाल भइरहेछ कि भ्यू हेर्नु न, नेक्स्ट लेभल। चन्द्रगिरीमा यो चन्द्रगिरी आज हिउँ पनि पऱ्यो होला होइन मासतिर। यस्तो दामी मौसम भइरहेको नि, फेरि मलाई यस्तो मौसम यस्तो दामी चिल लाग्छ, नेक्स्ट लेभलकै होइन, यस्तो दामी। अब पुरै हावा नै चलिरहेको, चिसो बवाल, हल्का हल्का पानी परिरहेछ त्यही पनि बवाल होइन। अनि अहिले पुरै कस्तो भने पानी परेपछि अलिक क्लियर, अलिक क्ल्यारिटी बढाएको छ कि, पहिला धुलो धुवाले बिग्रिन्थ्यो होइन, अहिले के दामी क्लियर देखिरहेको छ। ओहो। अनि आज त्यस्तो केही पनि स्पेसिफिक कुरा गरिँदैन, गर्नु पनि भएन। यस्तो दामी चिल मौसम छ होइन, मजाले आनन्दले बस्ने। अनि आएर let's talk about love, let's talk about blah, let's talk about life, let's talk about work. त्यो गऱ्यो भने त मजा बोर भएन, हराइहाल्छ नि फिलै। अहिले यस्तो दामी चिल नबसिरहेको मान्छे अहिले पुरै स्याड भयो भने त खेर गयो नि त नि। जस्ट यहाँले भइरहेको नि जे जे पानी परेर भएर त्यसलाई जस्ट फिल गर्ने हो क्या दामी। अनि किन मलाई होइन, मलाई यस्तो एकदमै मनपर्छ कि वाइल्ड नै यो पानी परेको झन् वाइल्ड मनपर्छ। अनि सबभन्दा मनपर्ने चाहिँ लाइटिङ हो होइन, माथिपट्टि चट्याङ हान्छ नि बवाल, ओढै जस्तो लाग्छ, म त पोज दिइदिन्छु होइन, त्यो चाहिँ कुरो चाहिँ ओके। अनि अहिले फेरि हावा चल्न थाल्यो ठिक्कको, अहिलेसम्म मैले चलाएको थिएन। अनि त्यहाँबाट के भयो भने मैले दुई तिनचोटि टेक लिइसकेँ। वाइ मेरो एक टेकमा हुन्थ्यो जहिले पनि, कहिले पानी परेर हेर्न आफै भिडियो बन्द भइरहेछ, कहिले यहाँ लेन्समा पानी परिरहेछ, अनि गिद्दी हुँदैन त नि होइन, त्यही पनि ठिक छ होइन। यहाँ त पानी परेको यस्तो बल भइरह होइन, तपाईँले होइन हावा खेर सुन्नु भयो होला, त्यसको लागि एक्सट्रिमली सरी हो के, त्यतिकै छोडिदिनु होइन, कहिलेकाहीँ हुन्छ नि। अनि त्यहाँबाट के छ फोक्स भन्दाखेरि होइन, मेरो एकजना हुनुहुन्छ जसले मेरो एभ्री सिङ्गल भिडियो जहिले हेर्नुहुन्छ अनि आएर मलाई भन्नुहुन्छ यस्तो गर्नुभएको थियो, त्यस्तो गर्नुभएको थियो, यस्तो गरेर मिमिक पनि गर्नुहुन्छ। सो I'm really grateful, यसरी नै माया गर्दै जानु। And I'm talking about you, तिमीसँग त भेट्छु नि जहिले, म अरूसँग त भेट्दिनँ। So I'm talking about you, नाम त रिभिल गरिनँ मैले। So thank you so much, यसरी नै हेर्दै जानु। अनि भोलि पनि आएर मिमिक गर्नु ल, यस्तो यस्तो भन्नुभएको थियो भनेर। सो त्यो चाहिँ कुरो फोक्स होइन। अनि आज मेरो कुनै पनि मुड छैन, कुनै पनि कुरामा कुनै पनि यस्तो टपिक ल्याएर चिप्काएर let's talk about यस्तो यस्तो गर्ने छैन, आज गर्नु भएन नि। यस्तो दामी मौसम छ, चिलमा बस्नुपर्ने, टक्क चिया खाँदै होइन। अनि यस्तो मौसममा आएर किच्चा हुँदैन त नि, त्यो चाहिँ कुरो होइन। अनि त्यहाँबाट अहिले हावा अलिक धेरै बढ्न थाल्यो कि, तर यो ठाउँ चाहिँ ठिक्क हो, हावा चाहिँ दामी भर्खर नै चल्छ होइन। दामी नै छ आजको, बवालै छ क्या दामी मजा आइरहेको मलाई होइन। साँच्ची मेरो हात पुरै फ्रिजिङ होइन, my hands is freezing right now, एकदमै चिसो भइरहेछ कि पुरै फ्रिज भएको जस्तै भइरहेछ होइन। तर पनि ठिक छ, यस्तो दामी मौसममा पानी परिरहेछ, मन छ मलाई भिज्न। यसरी नै पाराले ठिकै छ होइन फोक्स। अब जाँदैछ आज डे 41 होइन, अनि डे 41 पनि अलिकति यस्तो मजाले गइरहेकै छ। मैले भनेको थिएँ अलिकति बिजी हुन्छु भनेर, सो त्यसको लागि माफ पाऊँ। अबको 1 विकमा मैले सब भ्याइदिन्छु जे जे छ मेरो, त्यसपछि म फ्री हुन्छु, त्यसपछि घुम्न जानुपर्छ फोक्स, कतै न कतै जानैपर्छ। अब इलेक्सन आउँदैछ, इलेक्सनमा पनि उयो सब बिदा छ भने मैले देश बन्द भनेको हल्ला सुनेको छु 1 विक हेरौँ। त्यही 1 विकभित्र होली पनि छ, होली नै मनाउनु परिहाल्यो। होलीको लागि होलीको बेलामा नि केही रमाइलो गर्नै पर्छ होइन, गरिनै छौँ हामी होइन, मजाले गर्नु पऱ्यो नि त, देखाउनै पऱ्यो। तपाईँहरू हेरिदिनुहोस्, माया देखाइदिनुहोस्, के छ र होइन, त्यो चाहिँ फोक्स। अनि त्यहाँबाट बिना लङ, अनि त्यहाँबाट आज चाहिँ अलिकति म टाइममै आएको थिएँ घर, त्यही भएर अलिकति उज्यालै छ। अनि आज एकदमै यस्तो धेरै एनर्जेटिक, यस्तो दामी खुसी भइरहेको छ अहिले, बबाल जस्ट बबाल, एकदम मजा आइरहेको छ मलाई। त्यही भएर मेरो you can see smile on my face, किन भन्दाखेरि छ खुसी, सानो सानो कुरामा खुसी हुन्छ नि। म त्यही बच्चा हो जुन पहिला आकाशमा एरोप्लेन देख्दा पनि म खुसी हुन्थ्यो क्या, म दिउँसभरि 24 घन्टा खुसी हुन्थेँ, बेलुका सम्झिने, बेलुका पनि सम्झी सम्झी खुसी हुन्थेँ, हाँस्थेँ म, रमाउँथेँ, म पनि त्यही बच्चा हो नि त नि। अनि यस्तो दामी मौसम हुँदाखेरि नि म नेचरसँग जहिले जोडिएको मान्छे, त्यही भएर मलाई एकदम रमाइलो लाग्छ होइन। यतिकै स्याड भए पनि, यस्तो मौसम भयो भने म एकदम एकदम खुसी भइहाल्छु। त्यो छ फोक्स होइन। अनि आज मेरो डे 41, अनि त्यहाँबाट keep supporting me, keep showing love, okay? Thank you so much for watching कसको vlog. See you in the next video, folks. Yo.